नमस्कार सम्पूर्णलाई झोरले अनि स्वागत गर्दछु। निकै नै सुन्दर गोदावरी फुलको थोरै जानकारी दिन चाहन्छु। कृपया पुरा भिडियो हेर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। र यो सुन्दर गोदावरीको फुल तपाईहरुसँग पनि छ होला। कोहीको घरमा एकदमै ढकमक्क फुलिसकेको होला, कसै कसैमा भर्खरै कोपिला लाग्दैछ होला, अनि कसै कसैसँग चाहिँ फुल्नै बाँकी छ होला भन्दै मेरो यसरी फुल्न बाँकी पनि छ। यो सबै लोकल हो, मैले आफैले रोपेको बनाएको भने यसरी किनेर ल्याएको। यसरी ढकमक्क कोपिला लागेको छ भने धेरै राम्रो राम्रो कलरको छ। यहाँ यो चाहिँ मैले खासै देखेको थिएन यस्तो कलरको, यो हरियो कलरको छ, सेतो सेतो हरियो हरियो भने यसरी अरू चाहिँ कलर निस्किनै छ। एकदमै सुन्दर सुन्दर कलरको छ मलाई लाग्छ। अनि यहाँ पनि निस्किँदैछ सेतो सेतो भने यो अर्कै सानो बुस्सी भएर यसरी सानसाना कोपिला चाहिँ निस्केछ भने तपाईहरुले यो फुलहरूलाई हेर्नुभयो, निकै नै ढकमक्क फुल्नलाई अब धेरै दिन छैन यसरी भने। अब यसलाई हामीले के गर्नुपर्छ भने अब झोलमल दिनुपर्छ। हप्तामा दुई तिनचोटि, तिन चारचोटि चाहिँ झोलमल दिनुपर्छ। झोलमल दिँदा यसरी माटो यसरी खोस्रेर दिनुपर्छ भने यसरी नै माटो चाहिँ फुर्र हुनुपर्छ। फुललाई जमेको फुलमा माटो चाहिँ जम्न हुँदैन। र झोलमलको कुरा गर्दा यो चाहिँ केराको बोक्रा 2-3 दिन भिजाएको यसरी यो पातलो पानी गरेर मैले यो फुलमा हाल्छु गमलामा भने। यो छ गाईको कुहेको मलको पानी, अनि यो फेरि पिनाको पानी हो, पातलो गरेर पिनाको पानी छ भने यसरी हामीले यो फुललाई यसरी पानी हाल्न सकिन्छ। हप्तामा दुई तिनचोटि, तिन चारचोटि पातलो गरेर हामीले यो झोलमल हाल्न पर्छ। अनि ढकमक्क फुल्छ, ढकमक्क फुल फुलेकोलाई पनि हाल्न सकिन्छ र यसरी कोपिला निस्केकोलाई पनि हाल्न सकिन्छ। अब चाहिँ हामीले माटोमा मल हाल्न भन्दा पनि लिक्विड मलहरू हाल्दा एकदमै राम्रो हुन्छ भन्दै आजको मेरो जानकारी तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझावसँगै तपाईहरुलाई कस्तो लाग्छ सुझाव दिनुहोला भन्न चाहन्छु। मेरो भिडियो हेरिदिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।